हेलो एभ्रिवान, welcome छ यहाँहरूलाई बिजी म्याथ्स एकाडेमीमा। आज हामी क्लास 9 को फ्याक्टराइजेसन अफ अल्जेब्रिक एक्सप्रेसन भन्ने च्याप्टरलाई सल्भ गर्न गइरहेका छौँ। अनि तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ क्वेसन। यो खालको क्वेसनलाई हामीले कसरी सल्भ गर्ने त भन्ने कुरा एकदमै इम्पोर्टेन्ट रहन्छ। त्यसैले यो चाहिँ एकदमै सर्ट क्वेसन पनि हो, त्यस्तो गाह्रो पनि छैन, तपाईहरुले सजिलै देख्न सक्नुहुन्छ। यहाँ एएक्स हामीसँग के छ, एएक्स प्लस बिवाई छ है त, अनि प्लस एवाई प्लस बिएक्स छ। अब यहाँनिर तपाईले हेर्नुभयो भने एउटालाई यस्तरी मिलाउनु पर्यो कि कुनै न कुनै टर्म चाहिँ कमन आओस्। अब मैले भन्न खोजेको के त भन्यो भने यहाँ ए र एक्स हेर्नुहोस् र यहाँ हेर्नुहोस् त यहाँ के छ, ए र वाई छ हो। यो ए र वाई वालालाई कमन लिने गरी मिलाउनु भयो भने यहाँनिर के आउँछ, ए र वाईलाई यहाँ लेख्नुहोस् प्लस यो बी र एक्स यहाँ छँदैछ प्लस यो बी र वाईलाई यतापट्टि लेख्नुहोस्। हेर्नु त मैले के गरेँ, यो वालालाई यतातिर ल्याएँ, यसलाई मैले यसको पछाडि लगेर राखेँ। यहाँनिर गरेको त त्यही हो। अब तपाईँले देख्न सक्नुहुन्छ सजिलै यहाँ र यहाँ के कमन छ भन्यो भने त ए कमन छ भन्नुहुन्छ। अनि यो भयो एक्स प्लस वाई, अनि यहाँनिर प्लस पक्नु त एकैछिन, अनि यहाँनिर के कमन छ त भन्यो भने यहाँ र यहाँ हेर्नुभयो भने बी कमन देख्नुहुन्छ। अनि यो भयो एक्स प्लस वाई। अब यहाँनिर हेर्नु है त एक्स प्लस वाई र एक्स प्लस वाई त कमन छ, कमन भएको टर्मलाई अगाडिपट्टि यसरी लेखिदिने र रिमेनिङ टर्म भनेको ए प्लस बी बस्ने भयो। एबिसिडीमा ए प्लस बी अगाडि आउँछ, त्यसैले यसलाई अगाडि लेखिदिउँ, एरेन्ज गरेर लेखिदिउँ है। एन्सर त यो गर्दा पनि भयो, नत्र यो गरे पनि भयो, कुरा त यो गर्दा नि एउटै हो, यो गर्दा नि एउटै हो, त्यसलाई एरेन्ज गरेको मात्रै हो मैले। अनि यो चाहिँ एन्सर यसरी तपाईँको यो आउने भयो है त। अनि अब यसै गरेर अब हामीले अर्को क्वेसन गर्नुपर्ने हुन्छ। यहाँनिर अब हामीसँग अर्को क्वेसन के छ त भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर म यो पनि तपाईँलाई यसरी गरिदिन्छु, यो पी र यो पी एक ठाउँ मिलाउनुहोस् भन्यो भने के हुन्छ, यो पी प्लस हेर्नु त पिएम प्लस पिएन हुन्छ हो, अनि माइनस क्युएम छँदैछ। अनि यो वालालाई यतापट्टि पछाडि लेख्नुपर्छ, अगाडि यसको माइनस छ त्यसैले यो माइनस क्युएन भयो। अब यहाँ र यहाँ कमन के छ त भन्यो भने पी कमन छ, एम प्लस एन भयो। यहाँ र यहाँ कमन के छ भन्यो भने क्यू कमन छ, यो भयो एम माइनस, हेर्नु माइनस माइनस अगाडि तक तानेपछि यो प्लस हुने भयो, यो क्यू प्लस हेर्नु त क्यू कमन ताएपछि एम प्लस एन बस्ने भयो। यो र यो फेरि कमन टर्म, कमन टर्म आइसकेपछि एम प्लस एन फेरि कमन आयो, अनि रिमेनिङ टर्म भनेको पी माइनस क्यू भयो। यति गर भने यो पनि सल्भ भयो। अब त्यसै गरेर तपाईले यो सेकेन्ड नम्बर पनि यो पनि गर्न सक्नुहुन्छ है त। यहाँ र यहाँ कमन के छ भन्यो भने तपाईले सजिलै भन्न सक्नुहुन्छ ए कमन तान्नुपर्छ भन्नुहुन्छ। ए कमन तानेपछि ए प्लस बी बस्ने भयो। यहाँ र यहाँ कमन के छ भन्यो भने सी कमन छ, ए प्लस बी बस्ने भयो। यहाँ पनि A plus B, A plus B, यसरी दुईवटामै मिल्ने गरी कमन बनाउनु पर्छ र तपाईको यो भयो ए प्लस सी है त, यसरी बस्ने भयो। अब तपाईले यसै गरेर तपाईले यो अरू बाँकी पनि गर्न सक्नुहुन्छ, बाँकी यो पनि गर्न सक्नुहुन्छ। यहाँनिर के गर्नुपर्ने भयो तपाईले भन्दाखेरि यहाँ एम कमन तान्नु होला, यहाँ एन कमन तान्नुहोस्, माइनस एन कमन तान्ने बित्तिकै यहाँ x square plus y square हुन्छ, यहाँ x square plus y square हुन्छ। अनि कमन तानिसकेपछि x square plus y square अनि एम माइनस एन बच्छ एन्सर है त। त्यसै गरी तपाईँले यो पनि सल्भ गर्न सक्नुहुन्छ। यहाँनिर के छ, why common छ, यहाँनिर 3 कमन छ। त्यसै गरेर यहाँनिर कमन के छ, यहाँनिर यो दुईवटामा एक्स कमन छ, यहाँनिर यो दुईवटामा 3 र 12 मा के छ, 3 कमन छ। त्यसरी गरेर सक्नुहुन्छ। त्यसै गरी तपाईँले यो पनि यहाँनिर पी कमन छ, यहाँबाट पी कमन तान्नुभयो भने पी माइनस 8 बस्ने भयो, यहाँबाट माइनस 1 कमन तान्नुभयो भने पी माइनस 8 बस्ने भयो, p minus 8 p minus 8 मिलेर कमन आउँछ अनि पी माइनस 1 एन्सर आउँछ फेरि अर्को। अब यहाँनिर त्यसै गरी तपाईँले 16x square minus 4x minus 4x plus 1 देख्दै हुनुहुन्छ। यहाँ र यहाँनिर कमन के छ त भन्नुभयो भने तपाईँले यहाँनिर यो दुईवटामा कमन देख्नुहुन्छ, 4x common छ। 4x common तान्ने बित्तिकै के बच्छ, 4x minus 1 बच्छ। यहाँनिर माइनस 1 कमन तान्नु होला, 4x minus 1 हुन्छ, 4x minus 1 4x minus 1 common आउँछ र यतापट्टि 4x minus 1 बचेको हुन्छ, त्यो पनि यतापट्टि कमन आउँछ।
त्यसै गरी तपाईँले यो दुईवटामा हेर्न सक्नुहुन्छ। यो दुईवटामा यो आईवाला चाहिँ म गर्नु पर्यो जस्तो लाग्यो मलाई, अलिकति तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ। आईवाला चाहिँ मल्टिप्लाई गर्नुहोस्, यसले यसलाई मल्टिप्लाई गर्नुहोस् त के हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्यो भने यो भयो AB minus plus minus A multiply C गर्नु भने एसी, यो भयो प्लस बिसी। अब हेर्नु है त, यो दुईवटामा कमन के छ, यो दुईवटामा कमन, यो दुईवटा कमन छ ए भन्नुहुन्छ, ए कमन तान्यो भने ए माइनस बी बस्ने भयो। यहाँ दुईवटामा सी कमन छ, यो भयो ए माइनस बी भयो, ए माइनस बी र ए माइनस बी त फेरि मिलो। अब नमिल्ने टर्म रिमेनिङ टर्म भनेको के के बच्छ त भन्यो भने ए माइनस सी बच्छ, यो नि तपाईँको एन्सर हो है त। यसरी तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँले अब यो सजिलै यिनीहरू सबै यो पनि गरेँ मैले, यो पनि तपाईँले त्यसै गरेर गर्नु होला। यहाँनिर यहाँ पनि तपाईँले यसरी नै मल्टिप्लाई गर्नु होला। पहिले यो हुन्छ x square minus xy minus, हेर्नु त माइनस माइनसले यो भयो प्लस 3 मल्टिप्लाई एक्स गर्नु भने यो भयो 3x minus 3y। अब हेर्नु है त, यो दुईवटामा कमन के त भन्नु भने त एक्स कमन छ, एक्स माइनस वाई बच्यो। यो दुईवटामा कमन के त भन्नु भने 3 कमन छ, यहाँ पनि एक्स माइनस वाई बच्यो। यो र यो टर्म सेम छ, एक्स माइनस वाई हो, अर्को छ एक्स प्लस 3। यति नै त हो एन्सर है। यसरी गर्नु पर्यो। अब त्यसै गरी तपाईँले यो नम्बर पनि त्यसरी गर्नु होला। यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, यो भयो PQR square, अनि PQ फेरि 1लाई मल्टिप्लाई गर्नुहोस्, यो भयो PQ। अब minus plus minus P square multiply R गर्नुहोस् त, यो भयो P square R minus plus minus R multiply Q square गर्नु भने क्यू स्क्वायर are हुने भयो। अब यति गरिसकेपछि तपाईँले के गर्नुपर्ने भयो त भन्दाखेरि अघिको जस्तै एरेन्ज गर्नु होला है त। एरेन्ज गर्नुहोस्। एरेन्ज गर्नुभयो भने के हुन्छ तपाईँको भन्दाखेरि जस्तै यो PQR स्क्वायरमा यो यतापट्टि लिएर आउनुहोस्, आर स्क्वायर के अरे पी स्क्वायर are भयो माइनस क्यू स्क्वायर, अनि यो प्लस PQलाई यतापट्टि लगिदिउँ है त। हेर्नु मैले के गरेँ, यो वालालाई यतापट्टि ल्याएँ, यसलाई यतापट्टि लगिरहेको छु है त। बुझ्नुभयो नि, यहाँनिर आर पनि छ है त, स्क्वायर are छ नि त। अब यहाँनिर हेर्नु त, यो दुईवटामा कमन के त भन्नुभयो भने यहाँनिर पी पनि छ, पी पनि छ, आर पनि छ, आर पनि छ, भनेपछि यहाँनिर पिआर चाहिँ कमन रहेछ। पिआर कमन तान्ने बित्तिकै यहाँ एउटा पी थियो गइहाल्यो, यो भयो क्यू, दुईवटा आरमा एउटा आर गयो, यो बच्छ आर माइनस, यहाँनिर के बच्यो, यो आर गइसक्यो, दुईवटा पी थियो, एउटा पी बच्ने भयो। ल यहाँनिर के कमन, क्यू र आर, क्यू कमन छ, क्यू कमन तान्ने बित्तिकै के हुन्छ, यहाँनिर हेर्नु त दुईवटा क्यूमा एउटा क्यू गयो, एउटा क्यू बच्यो, यो आर छँदैछ, अनि यो माइनस अगाडि आएको छ र यो भयो माइनस, यो बच्यो पी। यहाँ पनि यो र यो मिल्यो। अहिले यो के भयो त, क्युआर माइनस पी, त्यसै गरी पिआर माइनस क्यू बच्यो। यो चाहिँ तपाईँको एन्सर है त। यसरी गर्नु पर्यो तपाईँले है, यसरी सल्भ गर्नु पर्यो। अनि त्यसै गरी तपाईँले यो देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर हेर्नु त, why x plus Z, ल म यो यसलाई चाहिँ एज it is राखेर यिनीहरूलाई मिलाउने कोसिस गर्छु। मल्टिप्लाई गरौँ, जेडले एक्सलाई गरौँ जेड एक्स, जेडले वाइलाई गरौँ वाइ जेड, यो भयो y square plus z square. अब मैले यो चाहिँ किन मल्टिप्लाई नगरेको भन्दाखेरि म भरे यसरी मिलाउँछु यसलाई कि यसको कमन टर्म चाहिँ एक्स प्लस why आओस्। अब त्यसको लागिलाई मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँनिर भन्छु है त। यो भयो जेड एक्स हो, मैले यो जेडलाई म यतापट्टि यसको छेउमा लिएर राखिदिन्छु, यो भयो जेड स्क्वायर। अब अर्को भयो हेरौँ है त, यहाँनिर के छ त भन्दाखेरि यो हेर्नु वाइ स्क्वायर अगाडि लेखिदिन्छु म, यो वाइ जेडलाई यतापट्टि पछाडि लगिदिन्छु वाइ जेड। अब यति गर्ने बित्तिकै के हुने रहेछ त भन्ने कुरा चाहिँ यहाँ तपाईँले बुझ्नुहुन्छ। यो भयो जेड प्लस, यहाँ र यहाँ कमन के छ भन्यो भने जेड कमन बच्यो के, एक्स प्लस जेड बच्यो भन्नुहुन्छ। यहाँनिर कमन के छ, why common छ, why common तान्यो भने why plus Z बस्ने भयो, किनभने यो एउटा वाइ त गइसक्यो अगाडि। अब यति गरिसकेपछि यहाँनिर हेर्नु है त, फेरि यो दुईवटामा चाहिँ के कमन छ भन्यो भने एक्स प्लस जेड कमन छ भन्नुहुन्छ। यो भयो why plus Z. अब यहाँनिर हेर्नुहोस् त, प्लस प्लसको प्लस, यो भयो why, why plus Z.
कमन लिँदा यतिमा मात्र लिनु पर्यो है त, यतिमा मात्र लिनु पर्यो। कमन लिँदाखेरि यतिबाट मात्र कमन लिनु पर्यो, अनि त्यति बेला यो आउने रहेछ। अब फेरि यहाँनिर हेर्नु त y plus z र y plus z त फेरि सेम रहेछ। हो, y plus z चाहिँ के गरिदिनुहोस् त, कमन तानिदिनुहोस्। यति बेला y plus जेडलाई कमन तानिदिनु भयो भने के बच्ने भयो, x plus z यहाँ बच्यो, यहाँबाट यहाँनिर के बच्ने भयो भन्दाखेरि y बच्ने भयो। अब यसलाई नै मिलाएर लेखिदिनु y plus z, त्यसै गरेर x plus y plus z, यसरी गर्नुभयो भने पनि तपाईँको एन्सर चाहिँ मिलो है, यसरी एन्सर आउँछ। अब हामीले गर्नुपर्ने कुरा यो त सकियो। अब अर्को क्वेसन चाहिँ कसरी सल्भ गर्ने त भन्ने कुरा इम्पोर्टेन्ट छ फेरि। अब त्यसको लागिलाई ल जाउँ हामी अर्को क्वेसनमा है त। ल यति बेला अब हामी यो सल्भ गरौँ योलाई। अब यहाँनिर तपाईँले के गर्नु पर्यो, क्लास 8 देखि नै पढ्दै आइराख्नु भएको छ। यस्तो खालको कुनै इक्वेसन छ भने त्यति बेला हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि यो र यो मल्टिप्लाई गर्नुपर्छ, यसको अगाडिको कोफिसिएन्ट मल्टिप्लाई गर्नुपर्छ, एक्स स्क्वायरको कोफिसिएन्ट र कन्सटेन्टलाई मल्टिप्लाई गर्दाखेरि त्यसलाई यसरी ब्रेक गर्नुपर्छ कि त्यसको सम अर डिफरेन्स चाहिँ 1 रहोस्, हैन त। सम अर डिफरेन्स चाहिँ सरी 1 भनेछु, यो मिड टर्म जतिको चाहिँ आओस्, भनेको एक्सको कोफिसिएन्ट जति चाहिँ आउने गरी यसलाई एरेन्ज गर्नुपर्ने हुन्छ। त्यसो भए यसलाई कसरी गर्ने त भन्ने कुरा पनि इम्पोर्टेन्ट है त। यो 3ले यसको अगाडि केही छैन भने यो के हो, 1 छ भन्ने कुरा बुझ्नु पर्यो। 3 मल्टिप्लाई 1 गर्दाखेरि 3 हुने भयो। यो 3लाई यसरी मैले ब्रेक गर्नुपर्ने हुन्छ कि यो 4 चाहिँ आओस्। अब 3लाई ब्रेक गरेर 4 निकाल्नु पर्यो, त्यसको सम अर डिफरेन्स चाहिँ 4 हुनु पर्यो भन्न खोजेको मैले। अब मैले यसलाई 3लाई 3ले डिभाइड गरेँ भने 1 टाइम्स जान्छ। सो 3 मल्टिप्लाई 1 गर्दाखेरि चाहिँ 3 नै भयो, मल्टिप्लाई गर्दाखेरि साइडको जति पुग्यो, तर यसलाई नै यसको सम अर डिफरेन्स चाहिँ कति हुनु पर्यो त, 4 हुनु पर्यो भन्छ। अब डिफरेन्स गर भने त 2 भइहाल्यो, पुगेन, तर प्लस गऱ्यो भने त 4 हुन्छ। सो यो 4लाई मैले केले रिप्लेस गर्न मिल्छ त, 3 प्लस 1 भनेर लेख्न मिल्छ। सो एक्स स्क्वायर प्लस 4लाई मैले के लेख्दैछु, अब 4लाई मैले 3 प्लस 1 एक्स प्लस 3 गर्दैछु। मल्टिप्लाई गर है त, x square plus 3 x plus x plus 3 भयो। यो दुईवटामा कमन आउँदैछ एक्स, एक्स कमन तान्यो भने एक्स प्लस 3, यहाँ 1 कमन छ, केही छैन भने 1 छ, यो भयो x plus 3, x plus 3 र एक्स प्लस 3 मिलो, यो कमन आयो। सो नमिल्ने रिमेनिङ टर्म भनेको हाम्रो एक्स प्लस 1 भयो। यो चाहिँ हाम्रो एन्सर है त। अब त्यसै गरेर तपाईहरुले यो क्वेसन नम्बर बी पनि गर्न सक्नुहुन्छ है। यो क्वेसन नम्बर बी पनि गर्ने, यो बी कसरी गर्ने भन्यो भने यो 8लाई यसरी ब्रेक गर्नु पर्यो, त्यसको सम अर डिफरेन्स कति आओस्, 7 आओस्। भनेको 8लाई 8ले डिभाइड गर्नु होला, 1 टाइम जान्छ, 8 1 जा 8 हो, यो भनेको यी साइडको जति आइहाल्यो। यो 8 माइनस 1 गर्नुभयो भने यो 8 र 1 को डिफरेन्स गर्नुभयो भने 7, यो 7 को ठाउँमा के लेख्नुपर्ने भयो, अब तपाईँले यहाँनिर गएर 8 माइनस 1 लेख्नुपर्ने भयो। त्यसो गरेर सल्भ गर्नु होला, यो सकिहाल्नुहुन्छ। अनि त्यसै गरेर तपाईँले अर्को क्वेसन गर्नुपर्ने भनेको अब यहाँनिर यो नम्बर हो, योलाई पनि त्यसरी नै गर्नु होला, यसको र यसको हेर्नु त, यसलाई यसरी ब्रेक गर्नु कि त्यसको सम अर डिफरेन्स चाहिँ कति आओस्, सम अर डिफरेन्स चाहिँ त्यसको 27 आओस्। ल यसरी गर्नुभयो सकिहाल्नुहुन्छ। अब म योवाला टाइपको अगाडिपट्टि नम्बर मैले भनिरहेको छु, यहाँ त 1 थियो र हामीले यसलाई मात्र ब्रेक गऱ्यौँ, तर यहाँनिर कुनै नम्बर भएको भए हामीले यो दुईवटालाई मल्टिप्लाई गर्नु नै पर्ने हुन्थ्यो। अघि पनि हामीले गर्न चाहिँ गरेकै हो, त्यहाँ 1 छ, 1 मल्टिप्लाई 3 गरेर 3 भयो, यो 3लाई ब्रेक गरेर 4 निकालेको। अब अहिले यसरी नै गर्नु पर्यो, यो 6ले यो 2लाई मल्टिप्लाई गरौँ, 2लाई गर्नुभयो भने कति भयो, 12 भयो। 12लाई यसरी ब्रेक गरौँ, त्यसको सम डिफरेन्स चाहिँ कति आओस् त, 7 आओस्। मैले यसलाई 3ले डिभाइड गरेँ भने कति टाइम जान्छ, 4। अब यहाँ हेरौँ त, 3 मल्टिप्लाई 4 भनेको कति भन्नु भने त 12 भयो। त्यसै गरेर 3 प्लस 4 चाहिँ कति हो त भन्नु भने कति भएछ, 7 भयो।
एहे भनेपछि त के रहेछ त, यो 7 को ठाउँमा त के लेख्न मिल्ने रहेछ, 3 प्लस 4 पो लेख्न मिल्ने रहेछ त। हो, त्यसरी गर्नु पर्यो। भन्ने बित्तिकै के हुन्छ अब 2x square plus यो 7 को ठाउँमा आउने भयो 3 प्लस 4, 3 प्लस 4 x plus 6 आयो। अब यहाँ हेर्नु त 2x square plus यो x ले मल्टिप्लाई गर्नुहोस् 3x plus 4x plus 6 भयो। यहाँनिर हेर्नुहोस् त, यहाँ यो दुईवटामा कमन के छ भनौँ भने x common छ भन्नुहुन्छ, 2x plus 3 बच्ने भयो रिमेनिङ टर्म भनेको, प्लस यो दुईवटामा कमन के छ त भन्यो भने यो 4 लाई पनि 2 ले डिभाइड जान्छ, 6 लाई पनि 2 ले डिभाइड जान्छ, भनेपछि यहाँनिर 2 कमन रहेछ। यो भयो 2x plus 3। यी रिमेनिङ टर्महरू चाहिँ हेर्नु त कमन टर्म आयो 2x plus 3 अनि त्यसै गरेर x plus 2 है, एन्सर यसरी गर्नु सकिने भयो। अब त्यसै गरेर अब अरू अरू क्वेसन पनि तपाईहरुले सजिलै सल्भ गर्न सक्नुहुन्छ है, सजिलै सल्भ गर्न सकिन्छ। के के त भन्दाखेरि यसलाई पनि अब फेरि यो त गर्न सकिहालिन्छ उस्तै रहेछ, यहाँ त फेरि x र y भन्ने टर्म छ त सर भनेर भनौँला। यो 5 ले यो 2 लाई मल्टिप्लाई गरौँ भनौँ भने कति भयो त 10 भयो। यो 10 लाई यसरी ब्रेक गरौँ, त्यसको सम अर डिफरेन्स चाहिँ कति आओस् त 3 आओस्। सम कि त सम हुनु पर्यो, कि त प्लस गर्दा 3 आउनु पर्यो, या त माइनस गर्दा 3 आउनु पर्यो। भनेपछि मैले 5 ले 10 लाई डिभाइड गरेँ भने 2 टाइम्स। अब यसलाई नै मैले भने 5 2 हेर्नु त 5 मल्टिप्लाई 2 गर्नुहोस् कति 10 भन्नुहुन्छ हो, यो त 10 भयो भन्नुहुन्छ। अब त्यस्तै गरेर 5 माइनस 2 गर्नुहोस् त भन्नु भने कति 3 भयो। भनेपछि यो 3 ले चाहिँ यो 3 को ठाउँमा चाहिँ के लेख्न पाइने रहेछ 5 माइनस 2 लेख्न पाइने रहेछ। भनेपछि यो भयो 2x square plus 3 को ठाउँमा 5 माइनस 2x अनि माइनस 5y square गर्नु पर्यो है त। मल्टिप्लाई गर्नुहोस् 2x square भयो, यसले यसलाई मल्टिप्लाई गर्नुहोस् 5x minus 2x minus 5y square भयो। यो दुईवटामा कमन के त भन्नु भने x common तान्नुहुन्छ हो, यो भयो 2x plus 5, यहाँनिर माइनस के कमन छ होइन, यहाँ मैले के रङ सारेँ हो, y पनि सारेको छैन नि त यहाँनिर, यहाँ त y पनि रहनु पर्यो नि त, किनभने y पनि छ यहाँनिर त x र y छ, x र y ले मल्टिप्लाई गर्दा त यो पनि x र y हुनु पर्यो, यो पनि x र y हुनु पर्यो। अब यहाँनिर यो दुईवटामा कमन के त भन्नु भने y common छ भन्छ, यो भयो 2x plus 5y, ए 2x plus 5y 2x plus 5y मिलो, यो 2x plus 5y आयो, अनि त्यसै गरेर यो x minus y आयो है। यसरी गर्नु पर्यो, यसरी गरियो भने सकिन्छ है, यसरी गरियो भने यो पनि सकियो। अब कुरा आउँछ यो पनि सकियो, यो पनि त्यसरी गर्ने हो। 13 मल्टिप्लाई यो गर्नुहोस्, 3 गर्नुहोस्, 39 भयो। 39लाई ब्रेक गरेर कति निकाल्नु 16 भनेको 39लाई 3ले लगाउँदा 13 टाइम्स 13 प्लस 3 गर्नुहोस् त 16 आइगयो। यो 16 को ठाउँमा 13 प्लस 3 लेखिदिनु होला। त्यस्तै गरेर यो र यो मल्टिप्लाई गर्नुहोस्, यो कति भयो 9 मल्टिप्लाई 5 गर्नु भने 45, 45लाई यसरी ब्रेक गर्नु पर्यो, त्यसको सम अर डिफरेन्स चाहिँ कति आओस् त, कति आओस् त सम अर डिफरेन्स चाहिँ त्यसको सम अर डिफरेन्स चाहिँ 12 आउनु पर्यो। ओहो कसरी आउँछ भने यो 45 भयो है, सजिलो छ, 3ले लगाइदेऊ न, 15 टाइम्स डिभाइड जान्छ, 3ले लगाइदियो भने 15 माइनस 3 गऱ्यो भने कति भयो 12 भयो, सकिगयो नि। यसरी गर्नुपर्ने भयो। अब त्यसै गरेर यो ओहो यो त कस्तो अप्ठ्यारो छ त हेर्दाखेरि जस्तो लाग्छ होला। अब यो हेर्नु त कसरी गर्ने, यो 20 र यो 2 मल्टिप्लाई गर्नुहोस् कति भयो 20 मल्टिप्लाई 2 गर भने 240। यो 240 भन्ने कुरालाई चाहिँ 16ले डिभाइड गर्नु होला, 15 टाइम्स गयो है। 16 माइनस 15 गर्नुहोस् त, यसको अगाडि केही छैन भने के छ 1 छ भन्ने बुझिन्छ, त्यो 1 को ठाउँमा के लेख्नु होला 16 माइनस 15 लेख्नु होला अनि सल्भ गर्नु होला। जस्तै म यहाँ गएर तपाईँलाई देखाउँदैछु यो है त, के भयो मैले 12a square b square लेख्नु पर्यो बाई b square लेख्नु पर्यो प्लस यो 1 केही छैन भने 1 छ, त्यसको ठाउँमा 16 माइनस 15 लेख्ने। अनि यहाँ भयो a by b minus 20। Multiply गर्नु होला, मल्टिप्लाई गर्नु 16 a by b minus 15 a by b minus 20। Common तानिदिउँ त के छ कमन, यहाँ र यहाँ कमन दुईटालाई 4लाई 12लाई पनि 4ले डिभाइड जान्छ, 16लाई पनि जान्छ। ए बाई बी कमन छ, ए बाई बी कमन। यो भयो 3 a by b minus plus यो भयो 16लाई 4ले 4 टाइम्स एबी त गइसक्यो। यो भयो यहाँ र यहाँ कमन के छ भनौँ भने त 5 कमन रहेछ, 5 कमन तानिदिनुहोस् त। यो भयो 3 a by b plus 4 बच्छ। यो र यो टर्म मिलिहाल्यो नि। भनेपछि 3 a by b plus 4 common term, remaining term भनेको के बच्छ त, रिमेनिङ टर्म भनौँ भने 4 a by b minus 5 बच्ने भयो है। यसरी तपाईँले के गर्न सक्नुहुन्छ त, सल्भ गर्न सक्नुहुन्छ यो पनि एन्सर है। ल त्यसै गरेर अब हामीले गर्नुपर्ने कुरा आयो क्वेसन नम्बर जे। यो जे चाहिँ फेरि अलिकति यसो मिलाउनु पर्छ है त। जे नम्बरको लागि चाहिँ जे नम्बर चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ। किन मिलाउनु पर्ने हुन्छ त भन्दाखेरि यहाँनिर हेर्नु है त, यो छ x square by y square minus 2। म एकचोटि एक्स बाई why गरिदिन्छु, यसलाई एक्स बाई वाइले डिभाइड पनि गर्थ्यो भन्ने कुरा त एउटै हो, किनभने एक्स बाई why अनि एक्स why है बाई एक्स why भनेको त 1 हो, क्यान्सल भइहाल्छ। माइनस यहाँ के भयो 3 y square by x square छ। अब कुरा बुझ्नुपर्ने चाहिँ यो 3लाई यसरी यसलाई मल्टिप्लाई गर्नु पर्यो भनेको 1 छ यहाँसम्म, यसलाई 3लाई 3 1 छ 3, 3लाई यसरी ब्रेक गरेर कति निकाल्नु पर्यो, 2 निकाल्नु पर्यो। सजिलो छ 2 निकाल्न, 3लाई 3ले डिभाइड गरिदिनु 1 टाइम्स, 3 मल्टिप्लाई 3 गर्नुभयो भने 3 भयो, तर 3 माइनस 1 गर्नुभयो भने चाहिँ 2 भयो। भनेको x square by y square minus यो 2 को ठाउँमा तपाईँले के लेख्न मिल्ने रहेछ, यो 2 को ठाउँमा तपाईँले 3 माइनस 1 लेख्न मिल्ने रहेछ। 3 माइनस 1 यो भयो x by y, x by y काट्ने होइन है, काटिहाल्नु भन्दा फेरि गरेको मेहनत यत्रो केही पनि रहँदैन नि फेरि है। यसरी क्यान्सल चाहिँ नगरिहाल्ने, अहिले मल्टिप्लाई गर्नु पर्यो। पहिले अब मल्टिप्लाई गरौँ, यो भयो x square by y square minus 3 x y by x y हेर्नु त माइनस माइनसले के भयो प्लस भयो, यो भयो x y by x y minus 3 y square by x square. ओहो अब के गर्ने त भन्ने कुरा यहाँनिर हेरौँ। यो दुईवटा टर्ममा तपाईँले हेर्नुभयो भने यो दुईवटा टर्म हेर्नु है त, यो यसमा र यसमा कमन के छ, माथि एक्स माथि एक्स छ, तल वाइ छ तल वाइ छ, भनेपछि यहाँनिर कमन आउने रहेछ एक्स बाई why. दुईवटा एक्समा एउटा एक्स गयो एउटा एक्स बच्यो, तल दुईवटा वाइ थियो एउटा वाइ तल गयो भने चाहिँ वाइ बच्यो, माइनस ओहो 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 माइनस ओहो ओहो माइनस पनि कहाँ गइन्छ, माइनस 3। हेर्नु त माथि एउटा एक्स थियो एउटा एक्स गइसक्यो भनेपछि माथि बच्यो वाइ, तल के बच्ने भयो, यो वाइ थियो गइसक्यो, यहाँ बच्ने भयो एक्स। ल यति भयो। त्यसै गरी यहाँनिर हेर्नु होला, यहाँ र यसमा के कमन छ, why why मिल्दैछ भनेपछि एउटा वाइ माथि आयो कमन, तल के छ, तल एक्स र एक्स स्क्वायर छ भनेपछि यहाँनिर आउने भयो एक्स, यो रहने भयो के त भन्दाखेरि यहाँनिर माथि वाइ वाइमा वाइ गइसक्यो, यहाँ बस्ने भयो एक्स हो बाई तल के छ वाइ हो। यहाँनिर हेर्नु त यहाँ तल एक्स कमन आएको छ भनेपछि वाइ बच्यो, यो भयो वाइ। अलिकति यता लेखौँ ल, यहाँ के भएर यो साइडमा चाहिँ अलिकति ल्याक छ होला हौ, यसको पनि पार्ट बिग्रेको हुन्छ कि क्या हो। यो भयो एक्स प्लस है त। अब यहाँनिर हेर्नु त प्लस, यहाँनिर के बच्ने रहेछ, वाइ माथिबाट कमन आयो तलबाट एक्स कमन आयो भन्ने बित्तिकै के बच्छ त भन्यो भने यहाँनिर माथि एक्स बच्यो तल वाइ बच्यो, यी किनभने एक्स त तल कमन आएको, माथि यहाँनिर माइनस यो भयो 3 को 3, दुईवटा वाइमा एउटा वाइ गयो एउटा वाइ बच्यो, तल दुईवटा एक्स स्क्वायरमा हेर्नु त एउटा एक्स गएपछि एक्स बच्यो, यी यो टर्म र यो टर्म त फेरि मिल्यो, मिल्ने टर्मलाई फेरि एउटै लेखिदिने, यो भन्यो भने यो भयो तपाईँको। अब रिमेनिङ टर्म चाहिँ के रहेछ त भन्यो भने x by y plus y by x रहेछ। एन्सर यति नै सकिगयो, यही हो एन्सर तपाईँको। अब त्यसै गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरेर अब तपाईँले यो क्वेसन देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ के छ त भन्यो भने चाहिँ यसलाई लेट गरिदिनुहोस् है त। यसलाई तपाईँले सजिलोको लागि एक्स प्लस वाइलाई लेट गरिदिनुहोस् त। Let x plus y equals to p, यो भयो 2p square plus 9p plus 7 हुने भयो, किनभने यो सबै पी भयो, यो पी, पीको स्क्वायर। अब यो र यो 7 र 2 मल्टिप्लाई गर्नुहोस् 14 14, हेर्नु त 14लाई यसरी ब्रेक गर्नु पर्यो, त्यसको सम र डिफ्रेन्स चाहिँ कति आओस्, 9 आओस्। ए 2 प्लस 7 गर्नु न, 9 भइगयो त है। यो गर्नु भने के भयो 2p square plus, यसलाई मैले 2 प्लस 7 यो पी लेखेँ प्लस 7 बनाएँ, यो भयो 2p square plus यो भयो 2p plus 7p plus 7। यो हेर्नु त कमन के छ, 2p common छ, यो भयो p plus 1, यहाँ 7 कमन छ, यो भयो p plus 1। अब यहाँनिर हेर्नु p plus 1 p plus 1 त common term, p plus 1 common आयो, अर्को छ 2p plus 7। यो p भनेको ठाउँमा के हो, x plus y हो, अनि यहाँनिर प्लस 1 छँदैछ है। त्यसै गरेर यो 2, यो भयो x plus y plus 7। अब अर्को हेर्नु, यो भयो x plus y plus 1 सिधै भइगयो। यहाँनिर हेर्नु 2x plus 2y plus 7, सक्यो एन्सर यति नै हो। यसरी नै तपाईँले यो 3 नम्बरलाई पनि गर्न सक्नुहुन्छ है। भरे भ्यालु फिर्ता गर्नु पर्यो, जस्तै x plus p भनेको थियो अघि, यहाँनिर p को टर्ममा आइसकेपछि अनि त्यसलाई हामीले फेरि फिर्ता चाहिँ गर्नुपर्ने हुन्छ है त। यसरी गर्नुभयो भने तपाईँले यो पनि सक्नुहुन्छ। ल त्यसै गरेर अब नेक्स्ट पेजमा हामीसँग क्वेसन रहेको छ यो। यो चाहिँ कसरी गर्ने त भन्ने कुरा यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, यो समथिङको स्क्वायर माइनस केही छ भनेपछि पक्कै कतै कतै चाहिँ यो formula a square minus b स्क्वायरमा त जाँदैन भनेर तपाईँले सम्झिनु पर्यो। ओहो के रहेछ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भन्यो भने तपाईँले फ्ल्याट भन्न सक्नु पर्यो a plus b a minus b भनेर हो। त्यसै गरेर तपाईँले अब के गर्नु पर्यो त यहाँनिर भन्दा ल यहाँ चाहिँ गरौँ है त। अब 9x square minus 4लाई मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा देखाउनु पर्यो। ओहो कसरी गर्ने भन्यो भने यो 9लाई मैले 9x स्क्वायरलाई मैले के 3x को होल स्क्वायर लेख्न मिल्छ भन्यो भने तपाईँ कन्फ्युज हुनुहुन्छ, कसरी, अरे कसरी मिल्छ भनेर यहाँनिर म देखाइहाल्छु नि, यसरी मिल्छ भनेर। 3 को स्क्वायर भनेको कति हो, 9 हो। x को होल स्क्वायर भनेको कति हो, x square, ए हो त रहेछ त भनेर त्यहाँबाट चाल पाउनु भयो। अब त्यसै गरेर यो माइनस त छँदैछ, यो 4 भनेको के हो त भन्यो भने त 2 को होल स्क्वायर हो नि सर, यो त हामीलाई आइहाल्छ नि भनेर भन्नुहुन्छ हो। अब यहाँनिर हेर्नु त यो कम्पेयर गर्नु ए स्क्वायरसँग, यो कम्पेयर गर्नु बी स्क्वायरसँग, भनेपछि यो रहेछ ए प्लस बी भनेको ए भनेको ठाउँमा त 3x छ भन्नुहुन्छ, प्लस बी भनेको ठाउँमा कति भन्यो भने 2 भन्नुहुन्छ, ए यसरी गर्नुहुन्छ। त्यसै गरेर ए भनेको ठाउँमा कति 3x, be भनेको ठाउँमा कति -2 हो। यति नै त हो नि एन्सर। यी सल्भ भइगयो नि, यति भए त सकिहाल्यो नि, यति नै गर्नुपर्ने भयो। भनेपछि यो त म सजिलै गर्न सक्छु भन्नुहुन्छ। अब त्यसपछि तपाईँले यो गर्न सक्नु थाल्नुहुन्छ है त। यो गर्नलाई के गर्नु पर्यो, 25 भनेको त 5 हो, 5 को होल स्क्वायर हो, अनि यो ए को स्क्वायर पनि छ बी को स्क्वायर पनि छ, के हामीले 5ab को होल स्क्वायर लेख्न मिल्छ त भनेर चेक गर्नुभयो भने हेर्नु त, चेक गर्नुभयो भने के हुन्छ, 5 को होल स्क्वायर भनेको कति भन्यो भने त 25 ए हुने रहेछ, ए को स्क्वायर कति होल स्क्वायर ए को स्क्वायर भयो, बी को होल स्क्वायर भन्यो भने बी को स्क्वायर हो, ए हे मिल्ने रहेछ नि सर भनेर भन्नुहुन्छ कि तपाईँले। हो यसरी के गर्नु पर्यो त तपाईँले यो सल्भ गर्नु पर्यो। अब भनेपछि तपाईँले यसलाई के गर्नु पर्यो, 5ab को होल स्क्वायर बनाउनु पर्यो माइनस यो 1 भनेको अनि सर भनेर 1 मल्टिप्लाई 1 गर्नुहोस् न कति हो, 1 को स्क्वायर भनेको 1 नै हो, ओहो, 1 को स्क्वायर भनेको त 1 रहेछ, भनेपछि यो 1लाई मैले स्क्वायरमा लानु मिल्ने रहेछ। अब यो भयो ए स्क्वायर, यो भयो बी स्क्वायर, भनेपछि ए स्क्वायरको ठाउँमा कति छ? ए 5ab, अब प्लस बी भनेको ठाउँमा 1, अनि ए भनेको ठाउँमा कति छ? 5ab minus be भनेको ठाउँमा 1। सल्भ सकिगयो, यति नै हो। यो दुईवटा टर्म भनेको यसको फ्याक्टराइज गर भने यति नै भयो भन्ने कुरा बुझ्नु पर्यो। अब त्यसै गरेर तपाईँले यो गर्न सक्नुहुन्छ। ओहो सर, यो त फेरि अलिकति कुनैको पनि स्क्वायरमा छैन, 48 भनेको त कुनैको स्क्वायरमा होइन, 49 हुनुपर्थ्यो भनेर भन्नु होला। अब मैले केही भनिनँ, तर यहाँनिर 48 र 75लाई एकचोटि यसो विचार गऱ्यो भने यो दुईवटालाई नै डिभाइड जाने के भन भने यो जुरुक्क उठेर भन्छौँ 3 हो भनेर भन्छौँ। 3ले डिभाइड गरौँ त 48लाई कति टाइम्स जान्छ भन्यो भने 16 टाइम्स जान्छ नि सर भनेर भन्छौँ। यो दुईवटामै कमन के छ भन भने त 3 र ए कमन छ भनिहाल्छौँ। हो, यहाँ त 16 एक्स स्क्वायर बच्यो माइनस 75लाई 3ले डिभाइड गर्नलाई क्यालकुलेटर ड्याङ्गा थिचेर यो आउँछ 25 वाई स्क्वायर। एहे, यो त अब गर्न आइहाल्छ नि, यो 4 एक्सको होल स्क्वायर हो, तर लेख्ने चाहिँ कसरी भन्ने आउँछ फेरि कन्फ्युजन। यहाँनिर लेख्न चाहिँ कसरी लेख्ने नि भनेर यो 16 एक्स हेर त 16 एक्स स्क्वायरलाई मैले 4 एक्सको होल स्क्वायर लेखेँ। त्यस्तै गरेर यो 25 वाईलाई मैले 5 वाईको होल स्क्वायर गरेँ, यो भयो 3a। यो हेर्नु त, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगायो भने यो हुने रहेछ 4 एक्स प्लस 5 वाई, त्यसै गरेर यो भयो 4 एक्स माइनस 5 वाई है त। अब यसलाई सकिगयो, यति नै त एन्सर 3a 4 x plus 5 y, त्यसै गरेर 4 एक्स माइनस 5 वाई। ल यसरी नै सल्भ गर्नुपर्ने भयो, फ्याक्टराइज गर्न सकिन्छ, मजाले सकिन्छ है त, त्यस्तो गाह्रो केही छैन। अनि अर्को ए यो डी नम्बर, फेरि डी नम्बरमा आइपुग्ने बित्तिकै गाह्रो मान्छ। अब सर अघिसम्म त हामीहरूले यहाँ कहाँ पावर एक्स स्क्वायरमा मात्र थियो, अब यो चाहिँ कसरी गर्नु होला भन्छ। फेरि म केही भन्छु, यसलाई केही लिनु पर्दैन टेन्सन। एक्स स्क्वायरलाई मैले होल स्क्वायरमा लानुपर्ने छ नि त, किनभने ए स्क्वायर छ नि त, मलाई जे गरेर पनि पावर चाहिँ स्क्वायरमा चाहियो। यहाँनिर मैले स्क्वायर हालेँ। ओ यसो गर्दाखेरि के भयो, एक्स स्क्वायरको पनि स्क्वायर भनेपछि x to the power 4 गयो। ए यो त सजिलो रहेछ भन्यो। वाई स्क्वायरको पनि होल स्क्वायर गऱ्यो भने यो पनि भइगयो। अब ए स्क्वायर माइनस बी स्क्वायरसँग कम्पेयर हुन्छ र ए प्लस बी भनेको ठाउँमा ए भनेको ठाउँमा एक्स स्क्वायर छ, बी भनेको ठाउँमा वाई स्क्वायर छ र ए माइनस बी भन्यो भने यो हुन्छ। फेरि सर यो त कता कता ए स्क्वायर माइनस बी स्क्वायरमा फर्मुलामा जाँदैछ त भनेर देखिहाल्यो फेरि। हो यसरी चिन्नु पनि पर्यो कि फेरि। हो त्यति बेला चिन्यो भने फेरि के भयो त, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला फेरि फर्दर लगाऊ र A plus B A minus B भन्ने टर्ममा लिएर जाने हो। ल यसरी गर्नु पर्यो, यो पनि सजिलै गर्न सकिन्छ। क्वेसन नम्बर डी। अब यहाँनिर हेर्नु होला, यहाँ र यहाँ कमन के छ त पहिले भन्यो भने एक्स र why common तान्नु, 16 x to the power 4 बच्छ अनि 16 x to the power 4 छ है त, 4 छ भने यसलाई के गर्ने अरे 16 x to the power 4लाई तपाईँले 4 एक्स स्क्वायरको होल स्क्वायर गर्नु होला। यसरी गर्नु, अनि यहाँ पनि त्यसरी गर्नु 9को है। यो पनि तपाईँले त्यसरी नै गर्न सक्नुहुन्छ। अब यो सर अघिसम्म त एउटा थियो, अहिले त यसरी पछाडिपट्टि नम्बर छ, यो चाहिँ कसरी गर्ने त भन्ने कुरा लाग्न सक्छ तपाईँलाई। ल यहाँनिर हेर्नु, 4 भनेको 2 को होल स्क्वायर हो भन्दाखेरि अँ यो त बुझेँ मैले भन्नुहुन्छ। यो एम माइनस एनको होल स्क्वायर हो भन्नु भने अँ अब यो हेर्नु त, यो ए स्क्वायर भयो minus B square, B square भनेको ठाउँमा यति सबै छ भनेपछि ए स्क्वायरको ठाउँमा त यति छ, बी स्क्वायरको ठाउँमा यति छ, भनेपछि ए प्लस बी कति त भन्यो भने ए भनेको त 2 हो सर, प्लस बी भनेको ठाउँमा एम माइनस एन हो भन्नुहुन्छ। अब त्यसै गरेर तपाईँले यहाँनिर 2 बी ए भनेको 2 भइगयो माइनस बी भनेको ठाउँमा ए यति। अघि चाहिँ सर हामीले ब्राकेट लगाएनौँ, तर अहिले चाहिँ किन लाउने हामीले भन्ने कुरा फेरि तपाईँलाई लाग्न सक्छ। त्यसो भए के गर्नु पर्यो तपाईँले यहाँनिर त्यसको लागिलाई भनेको म यहाँ भन्दैछु है त। यसको लागिलाई बुझ्नलाई तपाईँले के गर्नु पर्यो, यहाँ हेर्नु है त, तपाईँले डाइरेक्ट माइनस ब्राकेट नराखी लेख्नु भएको भए तपाईँको के आउँथ्यो एन्सर, यही आउँथ्यो नि तपाईँको। अब तर यहाँनिर किन यो आउँदैन भन्ने कुरा मैले यहाँनिर देखाउँछु तपाईँलाई। माइनसले प्लसलाई मल्टिप्लाई गर्नुहोस्, माइनस एम भयो, माइनस माइनस त के हुँदो रहेछ, प्लस हुँदो रहेछ। एहे भनेपछि त यो बीमा गएर पछि माइनसले यो माइनस अगाडि आयो भने यसले साइन चेन्ज गराउने रहेछ र यहाँनिर हेर्नु त तपाईँको माइनस आउँथ्यो डाइरेक्ट राख्नुभयो भने, तर यहाँनिर प्लस हुन्छ है।
त्यही बिग्रिन्छ र तपाईँले के गर्नुपर्ने हुन्छ, यसलाई ब्राकेटमा राख्नुपर्ने रहेछ भनौँ भने ए हो रहेछ सर भनेर तपाईँले यो पनि बुझिसक्नुहुन्छ। अब त्यसै गरेर तपाईँले यहाँनिर गर्नुपर्ने कुरा एच नम्बरमा पनि त्यही हो। अब यो आई नम्बरमा चाहिँ कसरी गर्ने सर, यहाँ त 25 छ भनेर भनौँला फेरि। ओ 16 भनेको त 4 को स्क्वायर हो, मलाई थाहा छ सर त्यो त है भनेर भन्छौ। अब मैले यसलाई के भने तपाईँलाई 25लाई 5 अनि यो पी माइनस क्यूको होल स्क्वायर बनाइदिन मिल्दो भनौँ भने कसरी भनेर भनौँ। यो स्क्वायर भनेको यसको लागिलाई पनि हो, यसको लागिलाई पनि हो। अब 5 को स्क्वायर 25 भइगयो अनि पी माइनस क्यूको होल स्क्वायर भन्यो भने यसको लागिलाई छँदैछ, ए हुने रहेछ नि सर भनेर भनौँ। अब यति भनिसकेपछि यो 5ले यसलाई मल्टिप्लाई गर्नुहोस् र यो भयो 5p minus 5q को होल स्क्वायर। ए अब त हामी गर्न सक्छौँ नि, अघिको जस्तै त हो नि भनेर भनौँ। सकिगयो, यति नै है, यसरी नै गर्ने हो, गर्न मजाले सकिन्छ। अब त्यसै गरेर अब हामीसँग अर्को छ, अर्को हामीसँग के छ त भनौँ भने चाहिँ अब अर्को हामीसँग यस दुईवटावाला टर्म छ। यो दुईवटावाला टर्म चाहिँ कसरी गर्ने होला सर, मलाई चाहिँ अलिक आएन भनेर भन्नु होला। यसको लागिलाई यहाँ हेर्नु है त, यो ए स्क्वायर भयो, यो बी स्क्वायर भयो, भनेपछि A plus B A minus B नै हो त भनेर भन्छौँ। हो नि, A plus B A minus B नै हो। यो एकचोटि ए भनौँ भने यति भयो, बी भनौँ भने ए माइनस 2b भयो। ल सर यसमा चाहिँ ब्राकेट लाउनु पर्दैन दुईवटै हुँदाखेरि? होइन पर्छ, दुईवटै हुँदा पनि यहाँनिर पर्छ है त। यहाँनिर हेर्नु, म अलिक गरेर देखाउँछु तपाईँलाई। यहाँनिर ब्राकेट लाउनु पर्यो, ठुलोवाला ब्राकेट है, ठुलोवाला ब्राकेट युज गर्ने। अनि ए भनौँ भने तपाईँको 2a minus be रहेछ, माइनस बी भनौँ भने sir a minus 2b हो बीको ठाउँमा भनेर भन्छौँ। हो यति गर्नु पर्यो। यो ए र यो 2a मिलेर भयो 3a minus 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 plus, तर साइन त माइनसको हुन्छ, माइनस बी र माइनस 2b ले भयो माइनस 3b भन्छौँ हो। त्यसै गरेर यो 2a छँदैछ, माइनस बी छँदैछ, minus plus minus a minus minus plus b है, भनेपछि प्लस 2b भयो, प्लस बी होइन। यो दुईवटामा कमन के छ भन्यो भने 3 कमन छ भनेर भन्छौँ, ए माइनस बी बच्यो। यहाँनिर हेर्नु 2a मा ए गयो कति बच्यो, ए प्लस 2b थियो माइनस बी भयो भनेपछि कति बच्यो, बी भनेर भन्छौँ। अब यतिमा एन्सर के आयो त यो भन्दाखेरि है यति आउने भयो। यो तपाईँको एन्सर आउँछ कुन नम्बरको भन्दाखेरि क्वेसन नम्बर 3 को जे नम्बरको लागिलाई तपाईँको एन्सर रहने भनेको यो हो। अब त्यसै गरेर है त यहाँ मैले अलिकति कहाँ मिस्टेक गरेँ कि ए यहाँनिर 2b मा त 2b मा b घटायो भने त माइनस होइन नि त, प्लस बी नै रहन्छ नि त, यसरी गर्नु पर्यो है त है, यसरी गर्नु पर्यो। अब अर्को कुरा भनेको तपाईँको के हो त भन्नु भने चाहिँ ल अर्को कुरा तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा यो हो। यो के नम्बर यति हेर्नुहोस् त के हो यो भन्यो भने यो त सर कहाँ मैले देखेको देखेको जस्तो लाग्दैछ भनेर के हो त भन्यो भने ए प्लस बीको होल स्क्वायर हो नि यो त भनेर भन्छ हो। कतै कतै देख्दैछु भन्छ के रहेछ भन्दाखेरि ए प्लस बीको पो होल स्क्वायर भन्छ त, माइनस सी स्क्वायर छ, ए स्क्वायर भनेको यति, बी स्क्वायर भनेको यति, ल सकिहाल्छौँ नि हामी भनेर के भन्नुहुन्छ तपाईँले अब ए प्लस बी, ए भनेको ठाउँमा यति भइगयो प्लस बी भनेको ठाउँमा सी छ, ए प्लस बी हेर्नु त यहाँ छँदैछ, अब ए माइनस बी हो, ए माइनस बी, बी भनेको ठाउँमा सी छ। सर अघि चाहिँ तपाईँले ब्राकेट लाउनु भयो फेरि अहिले चाहिँ लाउनु भएन भनेर फेरि कन्फ्युज हुन सक्छ। अघि हामीसँग पछाडिपट्टि दुईवटा टर्म थियो, एउटा भन्दा धेरै टर्म भयो भने चाहिँ ब्राकेटमा राख्ने नत्र नराख्ने ए भनेर अब चाहिँ बुझेँ भनेर भन्छ। अब चाहिँ बुझ्न थाल्यो है त, निकै बुझिसक्यो है त। अब चाहिँ अब यति भइसकेपछि फेरि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो त एल नम्बरको। अब एल नम्बरको त सर यो त मैले केही गरी बुझिनँ त भनेर भन्छौ। अब म भन्छु यहाँनिर के गर्ने, माइनस कमन तानिदिनुहोस् त एकचोटि यसलाई, के हुन्छ यो Q square plus R square plus 2QR, 2QR होइन यो यहीँनिर माइनस कमन तान्ने भनेर चाहिँ जान्ने कसरी भन्ने फेरि इम्पोर्टेन्ट कुरा आउँछ। तपाईँले यहाँ टूमा हेर्नु, टूको टर्ममा के के छ, क्यू र आर छ। ए क्यू र आर चाहिँ हामीले फर्मुलामा चाहिने रहेछ भनेर बुझ्नु पर्यो तपाईँले। यो भयो पी स्क्वायर। अब यो फेरि मैले सर कता कता देखेको जस्तो चाहिँ लाग्छ तर देखेको छुइनँ जस्तो पनि लाग्छ भन्नु। मैले के भने तपाईले अघि भन्नुभएको यो वाला क्वेसनलाई नै हेर्नु त, a square plus b square plus 2ab कै फर्ममा रहेन रहेछ त, त्यही खालको फर्मुला होइन रहेछ त, तर लुकेर बसेको मात्रै हो रहेछ नि त भनेर भने। भनेपछि यो के त सर भन्नु भने यो भयो त क्यू प्लस are को होल स्क्वायर हो नि त भनेर मैले भने। यो भयो ए स्क्वायर, यो भयो बी स्क्वायर। अब ए प्लस बी, ए भनेको ठाउँमा पी प्लस बी भनेको ठाउँमा क्यू प्लस are हो। अब ए माइनस बी, यो माइनस भइगयो। सर अहिले चाहिँ के फेरि ब्राकेट लाउनु पर्छ? हो लाउनु पर्छ। किन लाउनु पर्छ? बी भन्ने टर्ममा क्यू र आर भन्ने दुईवटा टर्म छ, एउटा भन्दा धेरै हुने बित्तिकै हामीले के गर्नुपर्छ, यसलाई सानो ब्राकेटमा हालेर ठुलो ब्राकेटको युज गर्नुपर्छ। र यो भयो P plus Q plus R, यताबाट आइसक्यो। अब यतापट्टिबाट आयो P minus Q minus R आयो। हो यसरी चाहिँ के गर्नु पर्यो त, एन्सर निकाल्नु पर्यो। ए अब त हामीलाई गर्न आइहाल्छ नि भनेर भन्छौ है त, अब त जान्ने भइहाल्यो नि। तर सर फेरि म त एम नम्बरमै आएर कन्फ्युज भएँ नि, यहाँनिर त 4 छ, अघिसम्म त 2 थियो भनेर भन्छौ फेरि। ए मेरो भाइ बहिनी हो, यहाँनिर हेर त के रहेछ त भन्यो भने त यहाँनिर 4 भए पनि यहाँ पनि 4 छ नि त। अब यहाँनिर के गर्नु पर्यो त, ए स्क्वायर छँदैछ, माइनस कमन तानिदिनुहोस्, यो भयो माइनस 4b, यो माइनसवाला प्लस हुन्छ 4। ए यस्तो हुन्छ, तर के गर्नु त सर भनेर भन्छ। फेरि यहाँबाट यो भनेको बी स्क्वायर भइगयो, 2 ए भनेको ठाउँमा बी छ। अब केले मल्टिप्लाई गर भने 4 हुन्छ, 2b मा केले मल्टिप्लाई गरौँ कि 4b होस्, बी त आइसक्यो। अब सर यहाँ मैले 2 ले नै मल्टिप्लाई गर्नुपर्छ भनेर भन्छ। ओ 2 ले नै गर्नुपर्छ, यहाँ जेले मल्टिप्लाई गर्यो त्यसैको स्क्वायर गरिदियो। फेरि यो नभएको कुरा थियो नि त, त्यसलाई ब्यालेन्स गर्नलाई अर्को माइनस गरिदेऊ होला, लास्टमा जे छ त्यो लेखिदेऊ। अब यति गरेपछि यो र यो त क्यान्सल भइहाल्ने रहेछ हो, जहिले क्यान्सल हुन्छ। फेरि हेर्नु है त मजाले, यो के भयो, यो भयो b square minus 2 a भनेको ठाउँमा बी, बी भनेको ठाउँमा 2, 2 को स्क्वायर छ। अब यो किन गर्यौँ त हामीले भनौँ भने a square minus 2ab plus b square, होइन सर यो त कहाँ देखेको देखेको जस्तो लाग्छ। मैले भने है के को देखेको देखेको, यस्तो त रट्नुपर्छ, याद गर्नुपर्छ, गायत्री मन्त्रभन्दा धेरै यसलाई पढेर याद गर्नुपर्छ भनेर मैले भने। यो हो ए माइनस बीको होल स्क्वायर। ए हो बल्ल याद आयो, याद आयो भनेर चाहिँ तिमीहरूले के गर्यौ त लेख्यौ यहाँनिर यसरी। अब हेर्नु त यो a square minus b square, A sir यो त अब म आँखा चिम्लेरै यही गरे जस्तो त हो नि, 4 नम्बर हेर्नु त जी नम्बरको भनेर आफै गर्न सकिहाल्छ है त। A square minus b square formula लगाइदिने, ड्याङ्का ड्याङ गरेर निकालिदिने। अब त्यसपछि सर हामीलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो खालको क्वेसन चाहियो भनेर भन्न थाल्यो तिमीहरूले। अब एन नम्बरमा हेर है त, एन नम्बर पनि यहाँनिर कमन ल्याऊ है, कमन लिने बित्तिकै यो प्लस यो प्लस हुन्छ, त्यसरी नै गर्ने। अब सर यो ओ नम्बरको चाहिँ मेरो दिमागमा पसिरहेको छैन, यो के चाहिँ गरौँ मैले भनेर भन्यो। मैले के भने ओ नम्बरमा केही गर्नु परेन नानी, खालि के गर त भन्दाखेरि के देख्दैछौ तिमीले भन्यो भने होइन सर मैले त ए कमन देख्दैछु, तानिदेऊ त्यसो भए ए कमन तानिदिइहाल माइनस, सर यहाँ त केही कमन छैन नि भनेर भन्छ। केही छैन भने के तान्ने, 1 तानिदिने, यो भयो एक्स प्लस why हो। अब चाहिँ के गर्नु सर भनेर यहाँ के देख्दैछौ, a square minus b square लगाइदेऊ formula, a plus b a minus b, यो भयो 1 एक्स प्लस why. Sir अब त म त गर्न सकिहाल्छु नि, यहाँ यो कमन आउँदो रहेछ, म यो कमन तानिदिन्छु। हो तिमीले गर्ने भनेको यही हो, यहाँनिर कमन ताना, यो भयो ए, यहाँ छ एक्स माइनस why है माइनस 1। ए सजिलो रहेछ नि सर भनेर भन्छ। सजिलो त अब भइगयो नि, तिमीहरू जतिको ट्यालेन्ट मान्छेको लागिलाई ए मल्टिप्लाई एक्स गर एएक्स भयो, यो र यो मल्टिप्लाई गर यो एवाई भयो, यो छ माइनस 1। सर यो एले चाहिँ 1लाई मल्टिप्लाई हुँदैन, हुँदैन नि, फेरि यहाँनिर हेर यो त सेपरेट भइसक्यो नि त, यहाँनिर यो 1 त 1 रहन्छ। हो यसरी अलिअलि भएको कन्फ्युजन पनि टाढा गर्दै जाने र नबुझेको ठाउँमा चाहिँ तिमीहरूले कमेन्ट पनि गर्नु पर्यो, कहाँ बुझेनौ भन्ने कुरालाई मलाई ट्याक्क भन्ने, म तिमीहरूलाई सल्भ गर्नलाई हेल्प गर्न आइहाल्छु। अब पी नम्बरको कुरा सर यो त केही गरी बुझिनँ मैले भन्छौ हो। मैले भने यो बी स्क्वायरलाई माइनस बी स्क्वायरलाई यसको छेउमा लिएर राखिदेऊ त, ल ठिक छ सर मैले यहाँ लिएर राखिदिएँ। अब के गर्नु, ए अब त मलाई आयो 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 भनिहाल्छ। अब यहाँबाट यसमा मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउन पाउँछु, त्यो भनेको a plus b a minus b हो, यहाँनिर हामीसँग ए माइनस बी एक्स छँदैछ। यो टर्म त मिलिहाल्यो नि सर, मिल्नेलाई अगाडि लिइदिने, कमन लिइदिने। अब भनेपछि यहाँ रको टर्मलाई चाहिँ A plus B minus X हो सर भन्छ, 100% हो नि। यसरी नै गर्नु पर्यो है त। ल यसरी नै गर्नु पर्यो। यो गरिसकेपछि अर्को क्वेसन छ हामीसँग, नेक्स्ट क्वेसन छ 4 नम्बरको। यो त हेर्दै डरलाग्दो डरलाग्दो छ त सर भनेर भन्छ फेरि। यो डरलाग्दो छैन नानीहरू, म यहाँबाट एउटा दुईवटा गरिदिन्छु, तिमीहरूले बाँकी सबै गर्न सक्ने हुन्छौ के। कसरी गर्ने हुन्छ त भन्दाखेरि यहाँनिर हेर ल, मैले यो गरेँ अहिले बी नम्बरको लागि ल यो छ A square minus 10a plus 16 minus 6b minus b square. Sir के गर्नु त यो हामीले चाहिँ कसरी सल्भ गर्नु त भनेर भन्यो भने यहाँनिर हेर म भन्छु यो भयो ए स्क्वायर है। ल मैले ए स्क्वायरलाई के लेख्न मिल्यो त भनौँ भने यसलाई मैले ए को होल स्क्वायर गर्न मिल्यो, मिल्यो मिल्यो नि, मजाले मिल्यो नि हैन। यो मैले भने ए को म यसलाई होल स्क्वायर गर्छु, अनि अर्को हेर माइनस फर्मुलामा भएको 2, हेर त हामीले ए प्लस बी को होल स्क्वायरको फर्मुला थाहा हुनु पर्यो हामीलाई, A square plus 2ab plus b square. त्यसै गरेर ए माइनस बी को होल स्क्वायरको फर्मुला के भनौँ भने A square minus 2ab plus b square हो सर। त्यो त मलाई नसोध्नु न, मलाई त एकदम आउँछ भनेर भनिहाल्छौ। अब यति कुरा जान्ने मान्छेले यहाँनिर हेरिहालौँ त, यो माइनसको माइनस अगाडि फर्मुलामा भएको यो वाला 2 आयो, त्यसरी ए भनेको ठाउँमा त ए नै छ नि सर। अब बी भन्ने ठाउँमा चाहिँ तिमीहरूले बुझ्नु पर्यो कि 10 यहाँनिर कति चाहिएको छ हामीलाई, कति चाहिएको छ यहाँनिर 10a चाहिएको छ भनेर भन्छौ। 2a त भयो, 2a मा केले मल्टिप्लाई गरौँ कि त्यो 10a होस् भन्यो भने चाहिँ के भन्नु पर्यो, 5a ले मल्टिप्लाई गर्नु पर्यो भनेर भन्नु पर्यो। हो 5a, ए 5 ले मल्टिप्लाई गर्ने। ए अघि त सरले के भन्नुभएको थियो, जेले मल्टिप्लाई गर्छौ त्यसको स्क्वायर गर एकचोटि र यसलाई ब्यालेन्स गर्नलाई त्यसको स्क्वायर फेरि माइनस गर भन्नुभएको थियो। हो त्यही गर्नुपर्ने हो कि, बिर्सिनु भएन। अहिले आयो नि त कुरा त। अब के बाँकी रह्यो सर भन्यो भने त यहाँनिर के रह्यो त 16 रह्यो, माइनस 6b रह्यो र माइनस बी स्क्वायर रह्यो। होइन लामो चाहिँ हुने रहेछ सर, तर त्यस्तो गाह्रो त होइन रहेछ नि भनेर भन्छ। अब यति गरिसकेपछि तिमीहरूले जहिले याद गर्नु यति कुरा चाहिँ केही न केही फर्मुलामा जान्छ। कसरी भन्यो भने A square minus 2ab plus b square. Sir यो त मलाई थाहा छ नि, अहिले भर्खर लेखेको होइन हामीले, ए माइनस बीको होल स्क्वायर हो नि त भनेर। ए को ठाउँमा ए छँदैछ, बीको ठाउँमा कति लेख्ने, बी होइन नि सर, कहाँ 5 पो त भनेर भन्छ। यसरी भयो। माइनस 5 को होल स्क्वायर भनेको 5 को होल स्क्वायर यो त 25 हो नि सर, मलाई थाहा छ नि भनेर भनिहाल्छ हो। यो भयो 16 minus 6b minus b square. अब त्यसै गरेर तिमीहरूले यो के गर्ने, ए माइनस 5 को होल स्क्वायर माइनस 25मा 16 माइनस 25मा 16 प्लस गर भनेको गऱ्यो भने कति हुन्छ, माइनस 9 आउँछ सर, यो हामीलाई सिकाइराख्नु पर्दैन भनेर भनिहाल्छ तिमीहरूले फेरि। हो त्यति साह्रो ट्यालेन्ट छ के छनु पनि। ए माइनस 5 को होल स्क्वायर, अब यहाँ माइनस कमन तानिदिन्छु म भनेर भन्छ, माइनस कमन तानिदेऊ ल, यो भयो 9, यो भयो 6b plus b square. ओहो अब त हामीले अघिको जस्तै गर्दा भइहाल्यो नि यो त भनेर भन्छ। हो त, अब मजाले गर्न सकिन्छ। 9 भनेको 3 को होल स्क्वायर रहेछ। ल फर्मुलामा भएको 2 लेखिदिन्छु, ए भनेको ठाउँमा 3 छ, कति भयो 6 भयो। अब मैले केले मल्टिप्लाई गर्नु पर्यो, बीले, गुड। अब बीले मल्टिप्लाई गरेपछि के गर्नु पर्यो, बीको स्क्वायर। अब यसलाई ब्यालेन्स गर्नलाई बीको स्क्वायर माइनस पनि गर्ने, प्लस बीको स्क्वायर। ल ओहो सर यो र यो त क्यान्सल हुँदैछ नि यहाँनिर। हो जहिले पनि क्यान्सल हुन्छ, विचार गर्नु, जहिले क्यान्सल हुन्छ। क्यान्सल भएन भने तिमीले कहाँ बिगार्यौ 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 भनेर सम्झिहाल्नु। अब यति भनेको सर एउटा फर्मुलामा जानुपर्छ भन्छ, मैले भने पनि हो जानुपर्छ, A square plus 2ab plus b square. ओहो सर हामीसँग त यहाँ ए प्लस बीको होल स्क्वायर हो नि त यो भनेको त भने, ए भनेको के हो 3, बी भनेको ठाउँमा के हो बी नै छ नि सर भनेर भन्छ। अब यो भयो ए स्क्वायर, यो भयो बी स्क्वायर, भनेपछि अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउन सकिन्छ। किन नसक्नु नि सर, यो त म बायाँ हातले लगाइदिन्छु भनेर भन्छ। तर बायाँ हात होइन, मैले भने एकछिन यता हेर यता हेर, बायाँ हातले परेन दायाँ हातले नै म लगाएर देखाइदिइहाल्छु नि भनेर भन्यो।
म यो चाहिँ गरिदिइहाल्छु, बाँकी त तिमीहरूले बायाँ हातले दायाँ हातले खुट्टाले औँलाले के गर्ने गर्न चाहिँ गर्ने भनेर भने हुन्छ नि सर, यो हामी यतिले तपाईँले नगरे पनि म गरिदिन्थेँ भनेर भन्दैछ यहाँनिर दुई तिनजनाले मनमा नै सम्झिन थालिहाल्यो हो। अब यति गर्ने बित्तिकै के भयो त, यो 5 ए माइनस 5 को होल स्क्वायर भयो माइनस 3 प्लस बी को होल स्क्वायर भयो। अब यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउँदा यो भयो ए स्क्वायर, यो भयो बी स्क्वायर है त। ए प्लस बी, ए भनेको ठाउँमा सर ए माइनस 5 छ प्लस बी भनेको ठाउँमा 3 प्लस बी छ, हो यही छ नि। अब अर्को हेर, ए भनेको ठाउँमा सर यो छँदैछ, तर यहाँ हामीले ब्राकेटको युज गर्नुपर्छ भन्यो, किन भन्यो भने यहाँनिर सर बी भनेको ठाउँमा दुईवटा टर्म छ नि त, 3 र बी भनेर भन्यो। हो यसरी बुझ्नु पर्यो नि त, यसरी बुझियो भने पो भयो त। यसरी गरेपछि के भयो, एमा ए प्लस बी यो यसलाई यता ल्याएँ मैले हो, अनि माइनस 3मा माइनस 5मा प्लस 3 गरेँ भने यो माइनस 2 भयो। यो त बुझेँ मैले सर। अब यहाँ चाहिँ के गर्नु भने यहाँ पनि केही होइन, तिमीले अघि जसरी गरेको थियौ त्यसरी गर्ने, minus plus minus minus plus minus B, यो भयो यति। अब यसलाई म मिलाउँछु, यो त एरेन्ज भइसक्यो, ए माइनस बी माइनस 5 र माइनस 3ले त माइनस 8 हुन्छ नि सर भनेर भन्यो भने यो एन्सर तिम्रो ठ्याक्कै मिलो है। यसरी सल्भ गर्नुपर्ने हुन्छ। अब यति गर्न सक्ने मान्छेले त फिल्लीले गरिहाल्छ नि बाँकी त। ल है त, यो यति सबै सकिहाल्यो। अब म यहाँ एउटा क्वेसन गरिदिन्छु, त्यो एउटा क्वेसन चाहिँ के हो त भन्दाखेरि है, त्यो एउटा क्वेसन चाहिँ के हो त सर, के हो त, तपाईँले त नगरे पनि हामी गर्न सक्ने भयौँ अब त भनेर भन्छौ, तर केही छैन, जरा सबर गरो है त। एफ नम्बर म गरिदिन्छु है त। एफ नम्बर यो 625 कतिको स्क्वायर भनिदिनु त, म एकैछिनमा गरिदिन्छु भन्छु। मैले भने होइन 25को हो नि त भनेर भने 25को ल मैले होल स्क्वायर गरिदिन्छु भनेर गरिहाल्यो हो। मभन्दा छिटो छिटो गर्न सक्छु कि त्यसपछि त। अब फर्मुलामा भएको 2 सर, ए भनेको ठाउँमा हामीसँग 25y छ, अब हामीलाई चाहिएको के रहेछ 400y रहेछ, भनेपछि 25 मल्टिप्लाई 2 गर्दा कति भयो 50 भयो सर। अब यो 50ले म यहाँ कतिले मल्टिप्लाई गर्नुपर्छ भन्दा के गर्छु भन्नु भन्यो, यो 400लाई 50ले डिभाइड गरिदिने नि सर, सजिलै आइहाल्छ नि भनेर भन्यो। हो सजिलै आउँछ, 8 आउँछ, ल 8 आउने रहेछ। अब 8 आयो भनेपछि 8को स्क्वायर गर्नु पर्यो, हो गर्नु पर्यो, 8को स्क्वायर माइनस पनि गर्ने गरिहाल्ने, के बाँकी रह्यो माइनस 36 रह्यो नि सर भनेर भन्छु हो, plus 20 z minus z square. अब यति कुरा हेरेपछि सर यहाँ फर्मुला लगाइसक्यो, अब यहाँनिर एउटा फर्मुला बनिन्छ हो, के भन्यो A square plus 2 AB plus B square. A sir यो त कहाँ 25y plus 8को होल स्क्वायर हो नि भनेर भन्यो, हो त मैले पनि हो भने। अब 8को होल स्क्वायर भनेको कति हो 64 माइनस 36 हो, प्लस 20 z minus z square. ओहो यो त सजिलै गर्न सकिहाल्ने नि सर भनेर भन्यो भने यो त तिम्रो यस्तो भयो। अब माइनस 64 र माइनस यो 36ले कति माइनस ब्राकेट कमन तानिदिएपछि 120 जेड भयो हो, माइनस 20 जेड भयो, यो माइनसवाला फेरि प्लस भएर जेड स्क्वायर भयो। ओहो सर यो त अघिको जस्तै आइहाल्यो नि, अब त हामीलाई आउँछ भनेर भन्दैछ। त्यही पनि जरा सबर गरौँ भने मैले यसलाई के भने त 10को होल स्क्वायर गरिदिएँ, माइनस 2 फर्मुलाको ए भनेको ठाउँमा 10 20 भइगयो। अब कति चाहियो जेड चाहियो नि भनेर भन्यो, जेडको स्क्वायर गर, माइनस जेडको स्क्वायर पनि गर, प्लस जेडको स्क्वायर यहाँ छँदैछ, यो भएको कुरा हो, यो र यो उडाइदिइहाल हो, यो उडाइदियो अनि यो जेड स्क्वायर बच्यो। यहाँनिर A square minus 2 AB plus B square भनेको के को फर्मुला हो भन्यो भने त तिमीले जुरुक्क उठेर के भन्छौ, यो त सर मैले कता देखेको भन्दा पनि ए माइनस बीको होल स्क्वायर हो नि भनेर भन्छौ। अब ए को ठाउँमा के छ त भनेर सोध्यो भने मैले अब तिमीहरूले के भन्छौ मलाई यहाँनिर भएको कुरा भनिहाल्छौ है त। यहाँसम्म बुझिहाल्यौ, यहाँसम्म बुझिहाल्यौ, मैले यसलाई इरेज गरेँ है त। ल अब यहाँनिर हेरौँ है त, यसलाई ए भनेको ठाउँमा सर 25y plus 8 छ नि भनेर भन्छ, यसको होल स्क्वायर छ है त। माइनस बी भनेको ठाउँमा के छ भनौँ भने 10 माइनस जेडको होल स्क्वायर छ हो। अब A plus B A minus B 25y plus 8 plus B भनेको ए माइनस बी। सर यहाँ पनि ब्राकेट लाउनुपर्छ, 100% पर्छ नि। मैले अहिले सोधेँ ब्राकेट लाउनुपर्छ त भन्यो भने पर्छ नि सर भन्यो भने, किन भन्यो भने त बी भन्ने टर्ममा दुईवटा छ नि त भनेर भन्यो। ए यसरी बुझ्नु पऱ्यो कि मेरो भाइ बहिनी हो। अब यो के भयो त भन्दाखेरि 25y minus Z यो प्लस 8 र प्लस 10ले कति भन्यो भने चाहिँ त्यति साह्रो चाहिँ नसोच्नु न, हामीलाई 18 हुन्छ भनेर भनिहाल्यो कि। यस्तो जान्ने भइसक्यो होइन अब त।
यो हेर त माइनस माइनसले के हुन्छ भनौँ भने त प्लस हुन्छ। ए तर सर अहिले हामीले अलिक बुझ्दैनौँ, तपाईँले अलिक मजाले गरिदिनु भन्यो। Minus plus minus 10 minus minus plus Z हो। अर्को लाइनमा म भन्दैछु यो 25y plus plus यो जेड यता लेखौँ है त, जेड। अब प्लस 8 र माइनस 10ले कति माइनस 2 हुन्छ नि सर, चाहिँ माइनस प्लसै नआउने जस्तो त नसम्झिने हामीलाई भनेर भन्यौँ। हो यसरी गऱ्यौ भने चाहिँ के भयो त, यो पनि सल्भ भयो। बाँकी कुरा तिमीहरूले फेरि गर्न सक्छौ, कुनै ठाउँमा गर्न आएन भने टक्कसँगले मलाई भन्ने, कमेन्ट गर्ने, म तिमीहरूलाई फेरि यसको गर्न नजानेको कुराको लागि सहज गराउने नै छु भन्दै मैले अर्को क्वेसन ल्याएँ। यो क्वेसनमा छ हामीसँग 5 नम्बरको, फेरि यो हेर्दाखेरि डरलाग्दो डरलाग्दो देखिए पनि केही पनि छैन। ल 5 को त सर यो कसरी गर्ने होला नि, मलाई त कता कता यो सी नम्बर पो गाह्रो, डी नम्बर पो गाह्रो गाह्रो लाग्यो त भनेर भन्छ है। धेरैले चाहिँ भन्ने फेरि यही हो, यो 9ले यसलाई मल्टिप्लाई गर न, ओहो 9 मल्टिप्लाई 100 कति हो, 900 हो नि हो भनेर भन्छ। 9 मल्टिप्लाई अब कसको पालो, वाइसँग मल्टिप्लाई गर्नु पर्यो, माइनस 9y square. ओहो सर यो त गर्न जानियो, तर अब के गर्ने भन्यो भने मल्टिप्लाई गर, एक्सले यसलाई गर, फेरि एक्सले अर्कोचोटि यसलाई गर, भनेपछि minus plus minus 100 x square भयो, minus minus plus x square र वाइ स्क्वायर भयो। यो 120लाई चाहिँ के गर्नु नि सर भनेर भन्यो भने 120लाई जहिले पनि 2 इक्वल पार्टमा डिभाइड गर्नु पर्यो। 120लाई 2 इक्वल पार्टमा डिभाइड गर्दा 60, ओहो भनेपछि 60 प्लस 60 गर्न मिल्छ त सर? मजाले मिल्छ, मजाले है त, मजाले मिल्छ, मजाले मजाले। 900 minus 9y square minus 100 x square plus x square y square यहाँ पनि छ, minus 60 xy minus 60 xy। अब तिमीहरूलाई यो गर्न मजाले आउँछ भने डाइरेक्ट यो लाइन गर्दा नि भयो है त। अब म यहाँनिर मिलाउँछु 900 माइनस 60 xy plus एउटा बिचमा ल्याउने, यतापट्टि ल्याउने, यता मिलाइदिने। अब हेर त 900 आयो तर xy वाला टर्म आएन, xy वाला टर्म आएको छैन, दुईवटै भएको कहाँ छ, ओहो यहाँ छ नि सर भनेर भन्यो। एक्स स्क्वायर र y square minus 100 ल एक्स स्क्वायर माइनस एउटा बचेको यो वाला 60 xy। Sir अघि त के पो बचेको थियो हाम्रो, 9y बचेको थियो नि हो भनेर भन्छ, माइनस 9y square. यस्तो कुरा नसोध्नु न सर भनेर भन्छौ कि। अब त यो भनेको 900 कतिको स्क्वायर हो थाहा छ भन्यो भने किन थाहा नहुनु नि सर, यो त 30को स्क्वायर हो नि भनेर भनिहाल्यो हो। माइनस 2 ए भनेको ठाउँमा 30, बी भनेको ठाउँमा के चाहियो अब भन्यो भने xy चाहियो। अब जे गर्नु छ त्यसको होल स्क्वायर चाहियो हो। अब त्यसैको होल स्क्वायर फेरि माइनस पनि गर्नु पर्यो, प्लस यो हेर त, यो हेर त, यो के हो, यो xy को होल स्क्वायर हो, यो पनि हो नि सर, कसरी भन्यो भने यी दुईवटाको स्क्वायर चाहिँ एउटा बनाइदिएको नि सर मैले भनेर भनौँ। ओहो यतिको मान्छे त बुझ्ने त चाहियो नि त, यिनीहरूलाई जस्तो तस्तो यहाँ लेख ल, जस्तोको तस्तै यता यहाँनिर लेख्ने। अब यति गरिसकेपछि यहाँनिर हेर त के रहेछ, यो र यो सुइकिहालेछ। यो भनेको a square minus 2ab plus b square. ओहो यो त ठिक यस्तो जाबो त म एकैछिनमा गरिदिन्थेँ नि भनेर भन्छौ। अब तिमीहरू मसँगै उल्टै रिसाउँछौ, यो यस्तो जाबो पनि सर गरेर देखाइराख्ने परेन त कुरा हो त भन्छ। 30 माइनस xy को होल स्क्वायर। सर यो चाहिँ के भयो नि भन्यो भने यहाँ ब्राकेट कमन ल्याऊ त, माइनस कमन ल्याऊ भने x square plus 60 xy plus 9y square बच्छ। अँ यो त बच्छ, यो त मलाई पनि थाहा थियो भनेर भन्छ। अब थाहा थियो भने मेरो भाइ बाबुहरू यहाँनिर हेर, अब यहाँ थाहा हुने मान्छेले के गर्नु पर्यो त भन्ने कुरा चाहिँ म भन्दैछु है त। ल यो भयो 30 xy को होल स्क्वायर माइनस फर्मुलामा भएको 10x को होल स्क्वायर लेख्न मिलो, मिलो भन्यो भने मिलो नि, मिलो, किन नमिल्नु भन्छ। अब प्लस फर्मुलामा भएको 2 ए भनेको ठाउँमा 10x छ। अब केले मल्टिप्लाई गरौँ कि 60 xy होस्, 2 10 जा 20 भइगयो, 20x भइसक्यो भनेपछि यो 60 60, सरी अलिक धेरै माथि लेखिहालेछ क्या, 60xyबाट हामीलाई यहाँ 20x छ, यो एक्स यो एक्स क्यान्सल, यो 20ले 60लाई डिभाइड गराउने 3y, ए 3y चाहिने रहेछ सर भनौँ। एहे भनेपछि त तिमीहरू त चालु रहेछौ, 3y चाहियो भन्ने कुरा निकाल्यौ, 3yको स्क्वायर गर माइनस 3yको पनि होल स्क्वायर गर, अब प्लस के छ त लास्टमा 9y square. ओहो 9y square छ नि सर हामीसँग त भनेर भन्छौँ। अब यति गरिसकेपछि यो भयो 30xy को होल स्क्वायर माइनस यो भयो ए स्क्वायरमा हेर त a square plus 2ab plus b square भनेको, ओहो सर यो त हाम्रो त 10x plus 3y को होल स्क्वायर हो नि भनेर भन्यो। मैले पनि हुन्छ भन्यो भने अब यसको होल स्क्वायर खोला त यो भयो 9, यो वाई स्क्वायर भयो प्लस 9y, यो चाहिँ कहाँबाट आयो सर यो 9y square भन्नु? ए मेरो भाइ 3 को होल स्क्वायर कति हो? 9 हो। वाई को होल स्क्वायर कति हो? वाई स्क्वायर हो। यो र यो क्यान्सल भयो हो। हो यसरी बुझ्नु पर्यो मेरो भाइ। अब के भयो 30 माइनस xy, यो भयो 10x plus 3y को होल स्क्वायर, यहाँ छ माइनस। अब युज गर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला है त, मैले गरिनँ अघिदेखि गराइरहेको छु र a plus b a minus b भनेर गर एकचोटि है। ल नेक्स्ट पेजमा छ हामीसँग, छैन ए छ नि छ, नेक्स्ट पेजमा अर्को पनि क्वेसन छ। अब यो क्वेसनलाई म बुझाउने ट्राई गर्छु फेरि कसरी गर्ने भन्ने कुरा चाहिँ। The area of rectangular field is यति अरे, एरिया गिभन छ रेक्टेङ्गुलर फिल्ड यस्तो छ, यस्तो यस्तो एरिया गिभन छ यसको, यति गिभन छ x square plus 8x plus 15। ओहो रेक्टेङ्गलको एरिया भनेपछि एरिया कति गिभन रहेछ? X square plus 5x plus 15, 8x plus 15। ल एक्स स्क्वायर प्लस 15लाई यसरी ब्रेक गर्नु पर्यो, त्यसको सम र डिफरेन्स चाहिँ कति आओस् त? कति आओस् त? 8 आओस्। 3 मल्टिप्लाई 5 गर 15, 3 प्लस 5 गर त 8। ओहो यो 8लाई के गर्न मिल्ने रहेछ त भन्दा 3 प्लस 5 लेख्न मिलिहाल्छ नि सर, किन नमिल्न नि भनेर भन्यो। यो एक्स भयो, यो 15 भयो, मल्टिप्लाई गर्यो भने एक्स स्क्वायर प्लस यो भयो 3x plus 5x plus 15 भयो। यहाँबाट म एक्स कमन तानिदिन्छु भने तानिदिइहाल, एक्स प्लस 3 भयो, यहाँबाट 5 कमन तानिदियो, यो भयो एक्स प्लस 3 भयो। ओहो sir x plus 3 x plus 3 त मिल्यो नि भनेर मिल्यो नि हो, त्यही मिलाउन खोजेको अनि भनेर भने मैले एक्स प्लस 5 भयो। सर अब यहाँ चाहिँ कसरी थाहा पाउने एल के हो बी के हो? किनभने हामीलाई त यहाँ त के भनेको छ, फाइन्ड लेन्थ र ब्रेथ फाइन्ड गर्नु भनेको छ, भनेको एल र बी फाइन्ड गर्नु भनेको भन्यो भने ओहो मैले भने त्यति बेला ए जरा सबर करो भन्यो भने मैले है, मैले भने के भने जरा सबर करो भनेपछि चाहिँ तिमीहरूले ल ठिकै छ नि त सरले भनिहाल्नुभयो, यसो रोकिदिउँ न त, नत्र म आफै निकालिदिइसक्थेँ भनेर भन्दैछौ कि मनमा नै। ओहो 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 जरा सबर करो भने अब यहाँनिर मैले आएर के भन्दैछु, एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला के हो? L into be. अब हेर त एल इन्टु बी भनेपछि के इक्वल आयो यहाँनिर? यो आयो एक्स प्लस 5सँग एक्स प्लस 3। नाइ म त मान्दिनँ सर, तपाईँले त अघि एक्स प्लस 3 लेख्नु भएको थियो अगाडि, अहिले 5 लेख्नु। ए मेरो नानी हो, 2 मल्टिप्लाई 3 लेख्नु र 3 मल्टिप्लाई 2 लेख्नु 6 नै होइन त भन्यो भने ए त्यो त हो भनेर भन्यो। भनेपछि यहाँनिर के रहेछ त हेर त, यो एल भनेको कति रहेछ? एक्स प्लस 5 रहेछ। यो बी भन्यो भने कति रहेछ? एक्स प्लस 3 रहेछ। ए सर यस सजिलै पो रहेछ त यो त, झन् यतिकै यो बेकारमा वर्डमा दिएर गाह्रो मात्र झ्याउ मात्र बनाएको रहेछ नि भनेर भन्यो। ओ तिमीहरूलाई झ्याउ मात्र बनाएको भनेर भने मैले। अब अहिले भर्खर हाम्रो कति निस्किएको थियो एल भन्यो भने चाहिँ एल निस्किएको थियो एक्स प्लस 5, बी निस्किएको थियो एक्स प्लस 3। ल अब चाहियो के? पेरिमिटर। पेरिमिटर त सर कसरी पनि निकाल्थ्यो भने मैले भने एहे नबिर्स है, 2 ब्राकेट एल प्लस बी होइन त भन्यो भने ए हो नि सर मैले त्यतिकै जिस्केको पो त भनेर भन्यो कि फेरि आउन चाहिँ आएन तिमीलाई हो, तर भन्न चाहिँ त्यसरी भन्यो। ल यो पनि गरिहाल्छ। अब यति गरेपछि सर म 2ले मल्टिप्लाई गर्छु यहाँ आउँ भन्दै थियो, मैले एक्स प्लस एक्स गरिदिउँ न कति भयो? 2x भयो। 5 प्लस 3 गरिदेऊ न कति भयो? 8 भयो नि। ल मल्टिप्लाई गरिदेऊ त 4x plus 16 भयो नि सर भन्यो भने अनि युनिट चाहिँ के हुन्छ नि भन्यो भने त सर यहाँ कहाँ हेर्नु न स्क्वायर मिटर छ भने मिटर भइहाल्छ नि, तपाईँ यति साह्रो हामीलाई नजान्ने चाहिँ नठान्नु है भनेर भनिहाल्यो हो। हो यसरी गर्नु पर्यो नि त। अब यसै गरी तिमीहरूले के गर्ने त भन्यो भने चाहिँ यहाँ हेर त फेरि के गिभन छ, एरिया गिभन छ, यति छ। यो एरियालाई तिमीले फ्याक्टराइज गर, एल र बी आउँछ, फाइन्ड भइहाल्यो। अब के भन्दैछ, if the length and breadth of the land are reduce by 2 by 2 meter respectively find the new area भनेर भन्छ। अब सर यो त के भनेको, म त केही पुरै बुझिनँ नि भनेर भन्छ। सपोज गर यहाँबाट तिम्रो एल भनेको एक्स प्लस 8 आयो हो, अनि बी भनेको चाहिँ एक्स प्लस 5 आयो भने प्रत्येकबाट 2 2 मिटर माइनस गर्नु भनेको new L dash, new length भनेको कति हुन्छ, 8 माइनस 2 हुन्छ। यो भनेको त सर एक्स प्लस 6 हो भन्छ, हो नि भने बी ड्यास कति त भन्यो भने अघि त सर हाम्रो एक्स प्लस 5 थियो, अब चाहिँ माइनस 2 हुन्छ भनेर भन्छौ। यो भयो एक्स प्लस 3, ओहो यो पनि आइहाल्यो नि तिमीहरूलाई। भनेपछि अब ए ड्यासको पालो चाहिँ के त भन्यो भने त L dash multiply B dash गर्ने होला नि। अब नयाँ एरिया निकाल्नु पर्ने छ, नयाँ लेन्थ र नयाँ ब्रेथ चाहियो भनेर भनौँ। हो गर्नुपर्ने त यही हो नि, एक्स प्लस 6ले मल्टिप्लाई गर एक्स प्लस 3। सर यो त तपाईँले प्रसाद बाँड्ने कन्सेप्ट सिकाउनु भएको होइन र हामीलाई भनेर भन्यो। मैले भने हो त भनेर भने। अब क्लासमा पो मसँग कन्सेप्ट यो 6 7मा पढ्ने मान्छेले कन्सेप्ट के भनेर पढ त, मैले यो ओहो मेरो एकचोटि फोन पनि आइरहेको छ, तर म एकैछिन यो सकिहाल्छु र म अनि मात्रै उठाउँछु है त। अब मैले त प्रसाद बाँड्ने कन्सेप्ट त भने, तर कसलाई भने भन्दाखेरि क्लासकोलाई भने हो। अब त्यसो भए मल्टिप्लाई गरौँ त, यो भयो एक्स प्लस 3, उठाइहाल्नुपर्छ हाम्रो ब्रोको हो। Hello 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 brother, hello. हाम्रो ब्रदरकोमा फेरि नेटवर्क कम छ कि, ओहो म गरिहालेँ ल, हाम्रो ब्रदरले अलिक ढिलो गर्नुभयो, फेरि फोन आयो राइट। हेलो, ए हजुर हजुर
कता हो तिमी? रुममै हो?
रुमतिरै हो हजुर, कता हो आज?
म आज यता म्याच हेर्न आएको छु कि अर्जेन्टिनाको फुटबल।
ओहो कति बजीदेखि छ?
अब भर्खर सुरु हुँदै 9:45बाट।
9:45देखि? ए म पनि आउँथेँ नि।
म यहाँ अफिसको साथीहरूले जाम जाम भने, अनि आएर खाना पकाउन थिएँ, खानासाना पकाउनु पर्दैन आउनु सर भन्न थाल्यो, अनि म यता आएँ।
ए भनेपछि म त थाहा थिएन नि राति 11-12 बजी होला भनेर नि।
9:45 म आउँछु 11, 11:30 बजीतिर।
ए ओके ब्रो, म पनि यहाँनिर यसो अनलाइन भिडियो बनाउँदैछु।
ए ल ल, क्यारी अन, क्यारी अन, ल बाई।
हजुर हस्। हेर सबैतिर फुटबल लागिरहेछ। प्रसाद बाँड्ने कन्सेप्टको कुरा गर्दै थिएँ मैले। यो एक्स भन्ने कुरालाई यो प्रसाद हो, प्रसाद त दिनु पर्यो घरमा आएपछि, यसलाई एक्सलाई दिइहाल। त्यसै गरेर अर्को यो आयो 6, 6 भन्ने मान्छेलाई पनि प्रसाद त दिनु पर्यो हामीले। हो यसरी गर्ने। यो र यो मल्टिप्लाई गरेर एक्स स्क्वायर भयो, यो भयो, यो पनि भयो, यसले यसलाई मल्टिप्लाई गर्दा 18 भयो। त्यसै गरेर x square plus 9x plus 18 भयो। सो यत्रो लामो गरेर राख्नु, हामीलाई त त्यत्तिकै पनि आउँछ नि हो यस्तो जाबो त भनेर भन्यो। मैले भने ओ तेरिका, त्यसो भए त तिमीहरू त फेरि खतरा भइगयो नि। एक्सले एक्सलाई मल्टिप्लाई गर एक्स स्क्वायर, एक्सले 6लाई गर 6x, 3ले एक्सलाई गर 3x, 6 3 जा 18। ओहो सर यो त झनै सजिलो रहेछ त, 9x plus 18 त यसरी पनि आउँदो रहेछ त भन्यो भने त यसरी पनि गर्न सक्यौँ। हो यसरी नै गर्ने है, गर्न चाहिँ फेरि ल तिमीहरूको यसरी नै गर्ने हो। अब सर अर्को यहाँ सी नम्बर चाहिँ फेरि छ, सी नम्बर चाहिँ तपाईँले गर्दै जानुहुन्छ कि भन्ने डर पो लाग्न थाल्यो त भनेर भन्यो। म सी नम्बरको बुझाइदिइहाल्छु। यहाँनिर के छ, यहाँ पनि हेर्नु त एरिया गिभन छ, एरिया गिभन छ, यसको फ्याक्टराइज गर भने एल र बी फाइन्ड हुन्छ। त्यो के भन्दैछ, if the length of the ground is decrease by 2 meter भनेको तपाईँको एल ड्यास चाहिँ के हुनु पर्यो, यो एल माइनस 2 हुनु पर्यो। यहाँबाट जुन एल आउँछ त्यसमा 2 माइनस गरिदिने। त्यसै गरेर बीमा के गर्ने, बी ड्यास भनेको यहाँबाट जे बी आउँछ त्यो के भन्दैछ हेर्नु है त यहाँ, and the breadth is increase by 2 meter भनेको यहाँ चाहिँ 2 मिटर प्लस गर्नु अरे, बी ड्यास चाहिँ यो। अब ए ड्यास फाइन्ड गर्नु भन्दैछ, फेरि L dash multiply B dash गर्नु होला।
यहाँबाट यो जति आउँछ यहाँबाट त्यति नै कति आउँछ मल्टिप्लाई गरेर यो ए ड्यास निकालिदिनु होला। यो चाहिँ एन्सर तपाईँले आफै गर्न सक्नुहुन्छ, मैले भनिदिइसकेँ है त। यति गर्नुभयो भने तपाईँको यो काम पनि सकिन्छ।